जाउँ भक्त हो स्वर्गद्वारीमा, महाप्रभुको फुलबारीमा। जाउँ भक्त हो स्वर्गद्वारीमा, महाप्रभुको फुलबारीमा। स्पर्श गर्न जाउँ धर्मभूमिको, तिलक पाती लाउँ यज्ञ धुनीको। स्पर्श गर्न जाउँ धर्मभूमिको, तिलक पाती लाउँ यज्ञ धुनीको। स्वर्गद्वारीको पुण्यभूमिमा, सूर्य रश्मिको पहिलो लालीमा। स्वर्गद्वारीको पुण्यभूमिमा, सूर्य रश्मिको पहिलो लालीमा। यज्ञको धुवाँ धरती आकाश चुम्दै फैलियो शान्ति बतास। यज्ञको धुवाँ धरती आकाश चुम्दै फैलियो शान्ति बतास। चुम्दै फैलियो शान्ति बतास। जाउँ भक्त हो स्वर्गद्वारीमा, महाप्रभुको फुलबारीमा। जाउँ भक्त हो स्वर्गद्वारीमा, महाप्रभुको फुलबारीमा। मेरो धरतीको स्वर्ग सुन्दर, उच्च लेकमा देवको घर।
हरि सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज हामी तपाईँहरूको यो आश्रम गौशालामा आइपुगेका छौँ। यो गौशाला, यो आश्रमको बारेमा तपाईँलाई के कति जानकारी छ, छोटकरीमा भनिदिनुहोस् न।
यो आश्रम दाङ जिल्ला अन्तर्गत लम्बै नगरपालिकाको वडा नम्बर 3 बनगाउँमा स्थित छ। श्री स्वर्गद्धारी महाप्रभु जो प्युठानमा स्वर्गद्धारी आश्रम पर्छ, स्वर्गद्धारी महाप्रभुद्वारा स्थापित वैदिक विश्वशान्ति अखण्ड महायज्ञशालाको शाखा हो यो। यसमा यहाँ चाहिँ अब महाप्रभुद्वारा चाहिँ उतिखेर 1916 सालमा महाप्रभु स्वर्गद्धारी महाप्रभुको जन्म भयो। 1952 सालमा श्री स्वर्गद्वारीको स्थापना प्युठानमा गरिसकेपछि 1990को दशकमा त्यही स्वर्गद्धारी आश्रमको संरक्षणका लागि भनेर, अब सहयोगका लागि भनेर एउटा शाखा कार्यालयको रूपमा दाङका विभिन्न ठाउँमा चाहिँ आश्रमका शाखाहरू खुलेका छन्। त्यसै क्रममा 1990को दशकमा हालको चाहिँ लमही नगरपालिका वडा नम्बर 3 अन्तर्गत बनगाउँमा त्यसको शाखा छ। अनि अहिले यहाँ चाहिँ हामी अब आश्रममा बस्ने मान्छेहरू त धेरै छैनौँ, तर चाहिँ स्वर्गद्धारी आश्रममा धेरै हिउँ पर्ने अनि त्यहाँ चाहिँ अब धेरै चिसोको समयमा करिब 4 महिना विद्यार्थीहरू पनि माथि चाहिँ बाल तपस्वी विद्यालय गुरुकुलमा अध्ययनरत विद्यार्थी लगायत गुरुहरू यहाँ आएर 4 महिना यहाँ बस्नुहुन्छ, पछि त उतै जानुहुन्छ। नियमित रूपमा यहाँ चाहिँ करिब एउटा महाप्रभुकै गौशाला, स्वर्गद्धारी आश्रमकै एउटा गौशाला छ, जसमा चाहिँ अहिले पनि करिब 400 गाई चाहिँ यही आश्रमभित्र छन्।
यहाँ बनगाउँको त्यही हो, स्वर्गद्वारी महाप्रभुको चाहिँ मुख्य मन्दिर त प्युठानमै पर्छ। उसको शाखा अन्तर्गत दाङका अरू ठाउँमा पनि छ, घोराईमा पनि छ, रामपुर भन्ने ठाउँमा छ, तर त्यस अन्तर्गत यो लमही नगरपालिकामा पर्छ।
स्वर्गद्वारी मन्दिर स्वर्गद्वारी प्युठानमा रहेको छ होइन, फेरि शाखाहरू कार्यालयहरू भनौँ आश्रमहरू दाङका विभिन्न ठाउँमा किन गर्नु पर्यो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
स्वर्गद्वारी आश्रमको स्थापना अब महाप्रभुले उहाँको उद्देश्य चाहिँ कस्तो थियो भने प्राणी मात्रको कल्याण, विश्व शान्तिको लागि भनेर एउटा कामना गरेर त्यो वैदिक अखण्ड महायज्ञको स्थापना गरियो। त्यो एउटा पहाडको चुचुरोमा स्थापित छ। अनि त्यसको सञ्चालनार्थ दिगो रूपमा सञ्चालन त गर्नु पर्यो। सञ्चालनको लागि भनेर दाङका विभिन्न ठाउँमा महाप्रभुले आफ्नै झोलीका पैसाबाट चाहिँ खरिद गरिएका दाङमा विभिन्न जग्गाहरू छन्, त्यसको संरक्षणका लागि अब दाङमा भयो, लमैमा भयो, यो 7वटा 12वटा ठाउँ छन् हजुरको घोराई दाङ जिल्लामा मात्रै। माथि त कृषियोग्य खेतीयोग्य जमिन छैन, त्यो भएर दाङमा चाहिँ विभिन्न स्थानमा त्यतिखेर महाप्रभुकै कालमा 1980 देखि सुरु भएर 1990 सम्ममा जग्गाहरू खरिद गरिए यज्ञ सञ्चालनको लागि भनेर, त्यसैको संरक्षणका लागि भनेर दाङका विभिन्न स्थानमा शाखाहरू खोलिए।
यो गौशालाको बारेमा फेरि म केही जोड्न खोजेँ। यो गौशाला त दाङमा अन्य ठाउँ पनि रहेका छन् होइन सर, अन्य गौशाला र यहाँमा के फरक रहेको छ के छ?
होइन, गाईको त अब महिमा त जहाँ पनि एउटै भयो, त्यसमा त दुई मतै भएन होइन, जहाँ जुनसुकै गौशाला पनि एउटै भयो। तर यहाँ के हो त भन्दाखेरिमा विशुद्ध हाम्रा जो नेपाली गाईहरू, लोकल गाई भनौँ जसलाई, तिनी गाईहरूको संरक्षण, दुधको लागि व्यावसायिक रूपमा नभएर तिनीहरूको चाहिँ एउटा संरक्षणको लागि भनेर अहिले त गाईको चाहिँ अब पञ्चग्रास
छाडा गाईहरूलाई हामीले राख्दैनौँ कि कस्तो?
राख्दैनौँ, नराख्ने होइन कि हामीसित त्यो स्रोतै पुगिरहेको छैन। अहिले यहीँ भएको गाईहरू 400 गाईहरूलाई घाँस दाना परालको व्यवस्थापन गर्न सकिया छैन, तर चाहिँ कमसेकम 400वटा गाई अहिले पनि अब कुनै पनि तिनको व्यावसायिक रूपमा अब लोकल गाईहरूले दुध दिँदैन, मान्छेले पाल्न छोडे, तर अब आश्रमले त यताउता हटाउने कुरो भएन, त्यही रूपमा अब तिनी ब्याउँछ, बढ्दै जान्छ।
हजुर,
त्यही गरेर अहिले करिब 450 सिर्फ
अब लमही नगरपालिका यो 3 आश्रम खोलियो होइन, स्थापना गरियो। स्थापना गर्दा विशेष सहयोग कस कसको रह्यो, के कति हजुरलाई जानकारी छ, स्पष्ट पारिदिनुहोस् न।
1990मै भने मैले त्यतिखेरकै दशकमा आश्रम स्थापना भयो। तर चाहिँ अब अहिले नेपाल सरकारको हिसाबले यो आश्रमले केही पनि सहयोग पाउँदैन। अब भक्तजनले त 1990बाटै सहयोग गर्नुभयो। अहिले पनि हामीलाई चाहिने दान के अरे दाना नुन परालको आवश्यक पर्छ भने परालहरू जस्तै मजगाउँ, बनगाउँ, चैलाईका यहाँ चाहिँ किसानहरूले, यहीँकै स्थानीयवासीहरूले हामीलाई दिनुहुन्छ। लमैका पनि कति व्यापारीहरूले चाहिँ नि पराल यहीँबाट सङ्कलन गरेर अझ स्वर्गद्वारीसम्म पठाउनुहुन्छ बिचरा होइन। अब स्थानीयहरूबाट त एकदमै सहयोग भएको छ। नेपाल सरकारले चाहिँ न त गाईको लागि भनेर स्वर्गद्धारी आश्रम प्युठानलाई नै सहयोग गर्छ मुख्य आश्रमलाई, न त चाहिँ दाङमा।
अन्य गुठीहरूलाई फेरि मठहरूलाई सहयोग गरिरहेको अवस्था हाम्रोलाई किन नै सर, के हो खास कारण?
अब हामी पनि जान त गइरहेकै छौँ होइन। अब जान त हामीलाई यस्तो सहयोग चाहियो, सबभन्दा हामीलाई अरू घाँस परालमा त चाहिँ स्थानीयहरूले धेरै सहयोग गर्नुभएको सहज हुन्थ्यो, तर तिनीहरूलाई चाहिँ राख्ने स्थानहरूको जस्तै अघि भर्खरै सरले भन्नुभयो छाडा गाईहरू, गाई त एउटै हुन्, धेरै गाईहरू अल्पत्र परे अवस्था छ, सडकमा जाँदा पनि दुःख लाग्छ। स्थानीय निकाय त्यसपछि गएर प्रदेश सरकारहरूले गौशालालाई चाहिँ सहयोग गरेर टहराहरू बस्ने चाहिँ बनाइदिएको भए तिनी गाई पनि संरक्षण गर्न सकिन्थ्यो कि भन्ने जस्तो लाग्छ हामीलाई पनि। तर अब हामी पनि जान्छौँ, अब सायद अब हामी हाम्रो कुरा नपुगेर होला हजुर, अब त्यही त हो नि। तर चाहिँ स्थानीयबाट र भक्तजनबाट पूर्ण रूपमा सहयोग पाएका छौँ।
प्युठानमा रहेको स्वर्गद्वारी मन्दिरमा होइन आश्रममा के कस्ता अब धार्मिक क्रियाकलापहरू का होइन गतिविधिहरू हुन्छन् र यहाँ के हुन्छन् यसो स्पष्ट पारिदिनुहोस् न।
प्युठान त अब अघि मैले भने जस्तै महाप्रभुको उद्देश्य अनुसार वैदिक अखण्ड महायज्ञ विश्व शान्तिका लागि गर्नुभयो। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा व्यक्तिकर्ता नभएर सम्पूर्ण हामी हिन्दू सनातन धर्मावलम्बीहरू नै चाहिँ त्यहाँ पूजा गर्न जाने चलन छ। विशेष गरेर अब हामी नेपाली त भइ नै हाल्यौँ, भारतीय पनि माथिल्लो उत्तर प्रदेशका बलरामपुर, श्रावस्ती, गोन्डाका प्रशस्त मान्छेहरू चाहिँ भक्तहरू त्यहाँ आउनुहुन्छ। अनि पूजाको विशेषतामा भन्ने हो भने अन्य ठाउँमा हामी वैदिक सनातन धर्मावलम्बीहरूले चाहिँ पाञ्चायन देवताको पूजाको विशेष महत्त्व छ।
गणेश पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायन, अनि तिनी पाञ्चायनहरूको पूजा चाहिँ स्वर्गद्वारीमा मात्रै हुन्छ। अब त्यो भनेर तुलना गरेर भगवानको चाहिँ कोही ठुलो कोही सानो भनेको होइन कि, तर हामी वैदिक सनातन धर्मावलम्बीहरूले जसलाई प्रकृतिलाई पूजा गर्छौँ, हामीले सबैलाई पूजा गर्छौँ भने स्वर्गद्वारीमा सम्पूर्ण देवी देवताको आह्वान गरेर त्यतिखेरबाट हवन, अखण्ड हवन सञ्चालित छ। र वैदिक परम्परा अनुसारै अहिलेसम्म जुन विधिले चलेको थियो, महाप्रभुले जुन उद्देश्यले चलाउनु भएको थियो त्यही हिसाबले अहिलेसम्म चलिरहेछ।
स्वर्गद्वारी मन्दिरको महिमा धेरै ठुलो छ होइन, धेरै रहेको छ, हामी सबैलाई थाहा भएको कुरा हो हरि सर। तर कोरोनाभन्दा अगाडि भक्तजनहरूको होइन अवलोकन गर्न आउने, धर्मकर्म गर्न आउनेको सङ्ख्या बढी थियो, कोरोना पछि अलि कम भएको भन्ने हामीले सुनेका छौँ, के हो?
हो, एकदमै धर्म आउने श्रद्धालु तीर्थमा आउने मान्छेहरूको अब कोरोना पछि त एउटा चाहिँ उहाँहरूको कति अब नेपालीहरू एकदमै घटेको, इन्डियाको मान्छेहरू पनि एकदमै कम, भारतबाट आउने मान्छे पनि कम भएको छ। अर्को सबैभन्दा ठुलो समस्या भिङ्री भालुवाङदेखि भिङ्रीसम्मको बाटो त ठिक ठिकै छ, तैपनि अब पहाडको बाटो हो, तर भिङ्रीदेखि स्वर्गद्वारीसम्मको 14 किलोमिटर बाटो अहिले पनि पिच त भएको छ, तर बाटो सानो हुँदाखेरिमा वर्षमा एक दुईटा दुर्घटनाहरू भएकै छन् त्यहाँ। अब हामीले पनि कति कोसिस गऱ्यौँ, अब त्यहाँ चाहिँ स्थानीय लेभलमा त्यहाँको जिल्ला प्रशासन लगायतले पनि मिहिनेत त गरिरह, तर गर्दा गर्दै पनि त्यहाँ दुर्घटना अलि बढेको हुनाले मान्छेमा के एउटा त्रास छ भने स्वर्गद्वारी गएपछि बाटो अप्ठ्यारो छ, अनि त्यहाँ चाहिँ अलि असहज हुन्छ भन्ने हुन्छ, त्यो भएकोले पनि एउटा कम भएको अनुमान गरेका छौँ हामीले। अर्को कुरा त एउटा अब कोरोना पछि चाहिँ मान्छेको आफ्नै एउटा व्यापार व्यवसाय आदि इत्यादि नचलेर पनि होला।
अहिले त पिच भएको अवस्था हो नि होइन र?
हजुर, पिच त छ 14 किलोमिटर, तर ट्र्याक चाहिँ सानो भएको हुनाले अहिले पनि दुर्घटना हजुरको प्रत्येक वर्ष एउटा दुईटा दुर्घटना भएको हुन्छ, अनि त्यसले चाहिँ धेरै असर गर्दो रहेछ। तर अब अहिले त सेफ्टीहरू चाहिँ प्रदेश सरकारले पनि अलिअलि बनाएको छ।
हरि सर, स्वर्गद्वारी मन्दिर होइन आश्रममा प्युठानमा कुन कुन बेला भिडभडाका चहल पहल बढी हुन्छ, के छ?
धेरै धेरै हाम्रो नेपालीहरूको हकमा कार्तिकमा यो गाईको चाहिँ विशेष महत्त्व भएको हुनाले, अनि यो भारतबाट आउने तीर्थालुहरू चाहिँ नि माघमा र वैशाखमा, माघमा चाहिँ चिसो पनि हुने भए हुनाले उनीहरू धेरै जसो पैदल आउनुहुन्छ उहाँहरू, त्यो पैदल आउने भएको हुनाले दाङबाटै पैदल जाने भए हुनाले उहाँहरूलाई चाहिँ खुट्टा नचिप्ने आदि इत्यादि बाटा हिँड्न सहज हुन्छ भनेर माघमा आउनुहुन्छ। अनि वैशाखमा पनि आउनुहुन्छ। अनि नेपालीहरू त अब बाटो ठिकै ठिकै सानै भए पनि बाटो ठिक भए हुनाले धेरै जसो आउनुहुन्छ। तर अत्यधिक नेपालीको चाप हुने भनेको तिहार, दसैँपछि तिहारको बिचमा अत्यधिक चाप चाहिँ हुन्छ।
यो मन्दिर आश्रमसित गाई जोडिएको छ नि, यसको महत्त्व, यो धार्मिक महत्त्वको बारेमा के जानकारी गराइदिनुहोस् न।
गाई चाहिँ गाई बिनाको यज्ञ कल्पना नै गर्न सकिन्न हजुर। गाईको ठुलो महत्त्व छ हाम्रो परम्परामा, हाम्रो संस्कृतिमा। कस्तो भनेपछि गाईले हामीले जे चिज शुद्ध गर्दाखेरिमा पनि गाईको गोमूत्र चाहिने, पञ्चगव्यको लागि पनि अत्यधिक आवश्यक, पञ्चामृतको लागि पनि आवश्यक। त्यो भएको हुनाले गाईको चाहिँ ठुलो महत्त्व छ। गाई बिना चाहिँ अझ परापूर्वकालदेखि नै गाईको त हामीलाई चाहिँ नि गाईले त आमा सरह किन मान्यौँ भनेपछि अब गाईबाट चाहिँ मल पनि हुने, खेतीबालीको लागि अहिले पो अब यी रासायनिक मलहरू चाहिँ धेरै प्रयोग गर्छौँ हामीले। गाईको महिमाको बारेमा त एउटा चाहिँ भन्नै नसकिने त्यति नै महिमा छ। गाईको संरक्षण गर्न अत्यन्त जरुरी छ। अहिले हाम्रो कति कुरा आज एउटा भन्नै मन लाग्यो हजुरको यो लोकप्रिय च्यानलमा। हाम्रो धेरै पछिल्लो 20 वर्षमा हामीले धेरै चाहिँ उतार चढाव तनाव देखिरहेछौँ। त्यो एउटा प्राणीको रक्षा नगरेर हामीलाई यो चाहिँ यस्तो लाग्छ कि प्राणीको रक्षा, गाउँको रक्षा नगरेर यो जस्तो लाग्छ। गाईको सबैले जति सक्छौँ सकभर चाहिँ मेरो एउटा सबैलाई अनुरोध के हो भन्दाखेरि एउटा गाई मजाले पाल्न सकिन्छ एकजना मान्छेले। गाईले चाहिँ सबै दिनुहुन्छ, जे चाहियो त्यो दिनुहुन्छ। त्यो भएको हुनाले गाईको संरक्षण गर्न अत्यन्त जरुरी छ। हिन्दू सनातन धर्मावलम्बीको लागि त गाईको महिमा आमा हो। हामीले चाहिँ नि हाम्रा आमाहरूमा पृथ्वी आमा, गौ आमा अनि त्यसपछि जन्म दिने आमालाई मान्छौँ। त्यो भएको हुनाले एउटा देवीको रूपमा नै गाईलाई पुज्नुपर्छ। देवीको रूपमा उसको संरक्षण गऱ्यौँ भने उहाँले सधैँ दिन जान्नु भएको छ। गाई गौमाताले कहिल्यै पनि लिन जान्नुहुन्न। हामीले घाँस पराल आदि इत्यादि उनले खाने एउटा प्रकृतिले दिएको चिज, तर उहाँलाई दिने हो भनेपछि हामीलाई सधैँ दिनुहुन्छ। त्यसको गोमूत्रबाट पनि हाम्रो शरीर शुद्धि आदि आदि अनेकौँ रोगहरूको निवारण, गोबरबाट चाहिँ नि राम्रो चाहिँ कुनै पनि तरकारी आदि इत्यादि सबै फसल राम्रो हुने। अब त्यही साँडै जन्मेछ भने पनि जोतेर चाहिने उहाँले चाहिँ हामीलाई धरती माताबाट दिलाउनुहुन्छ। त्यो भए हुनाले गाईको संरक्षण गर्न जरुरी छ र गाईको संरक्षण नगर्नाले भए पनि हामीले यो दुःख पायौँ कि जस्तो लाग्छ हामीलाई। हजुर,
सर, अब पारदर्शिता पनि महत्त्वपूर्ण हुन्छ होइन आश्रममा, यसलाई कसरी अगाडि बढाइएको छ, आय व्ययको सबै होइन स्पष्ट हिसाब किताब तपाईँहरूले राख्नुहुन्छ होला नि, के छ?
एकदमै हाम्रो आश्रममा चाहिँ कुनै पनि बिना रसिद हामीले एउटा दान पनि लिँदैनौँ र आश्रमको एउटा परम्परादेखि नै के छ भन्दाखेरिमा माग्न नजानी आएको मान्छेलाई पनि चाहिने हजुरको रसिदहरू दिने चलन अब पहिल्यैदेखि नै छ। अनि त्यसमा पनि हाम्रो चाहिँ एउटा समिति छ, त्यो एउटा निर्देशक समिति छ। अनि त्यसपछि सबै समितिहरूलाई प्रत्येक वर्ष हामी अडिट गर्छौँ, जिल्ला प्रशासन कार्यालय प्युठानमा चाहिँ दर्ता गर्छौँ, कर बुझाउँछौँ। हाम्रो यहाँ चाहिँ सेवाको लागि चाहिँ नि गौ सेवकको समेत एउटा चाहिँ बिहानदेखि बेलुकासम्म गौको सेवा गर्ने घसराले पनि कर काटेर ब्याङ्क खातामै हामीले उनीहरूको चाहिँ नि भुक्तानी दिन्छौँ। नपुगेपछि बरु हाम्रो महात्माहरू चाहिँ भिक्षाटन गर्न गएर भए पनि कसैलाई न आश्रमले त्यसै काम लगाउँछ, न कसैले श्रम लिन्छ, न आफूले सकेको दिन्छ र त्यसको सबै हिसाब किताबहरू जुन जुन बेला जति बेला पनि आश्रमको सम्बन्धित कार्यालयमा गएर जसले पनि जतिखेर पनि पाउन सक्छ।
हरि सर, अब म यो संस्कृत पढाइ हुन्छ नि हाम्रो आश्रममा, यसको बारेमा पनि केही सोध्न खोजेँ हजुरलाई। यो कहिलेदेखि सुरु भयो र अहिले कतिसम्मको पढाइ हुन्छ हाम्रो स्वर्गद्वारी आश्रम मन्दिरमा, के छ?
स्वर्गद्धारी आश्रमको स्थापना महाप्रभुले गर्दाखेरि नै 1952 सालदेखि नै बाल तपस्वी वेद विद्यालय गुरुकुलम भनेर त्यहाँ चाहिँ एउटा वेद पाठशाला खोल्नुभयो। अहिले त्यो विद्यालय चाहिँ 12सम्म पढाइ हुन्छ। अब गत वर्ष मात्रै हामी चाहिँ प्युठानमा टपेका थियौँ, यो वर्ष चाहिँ नगरपालिकामा 11को रेल्ट र 12को रेल्टमा दुइटैमा आयौँ। अहिले 12सम्म पढाइ हुन्छ र 117 जना विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ नेपालका विभिन्न जिल्लाबाट। अहिले यो वर्ष चाहिँ 117 जना हुनुहुन्छ र तिनी विद्यार्थीहरू यहाँबाट उत्पादन भएर 12सम्म पढेर गएको विद्यार्थीले समाजका विभिन्न ठाउँमा धार्मिक क्रियाकलापदेखि लिएर अब हरेक क्षेत्रमा उनीहरूले आफ्नो एउटा काम गर्छन्। अनि त्यहाँ यहाँ आउने विद्यार्थी भनेको एकदमै कमजोर परिवारबाट, म पनि यहीँ बसेर पढेको, हामी सामान्य परिवारबाट आउँछौँ, जसले कि अब राम्रो पढाउन राम्रो सक्ने मान्छेहरूले त आफ्नो बोर्डिङहरूमा अरू अरूमा पढाउला। हाम्रो चाहिँ अब यहाँ आउने विद्यार्थीहरू एकदम निम्न वर्गका जिल्लाका।
12 पछि ब्याचलरको लागि भनेर कहाँ जानुपर्ने अब?
नेपाल संस्कृत विश्वविद्यालय हो, नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत बेलजोड्नीमा जो क्याम्पस छ त्यसैमा पनि त्यसका आङ्गिक क्याम्पसहरूमा विभिन्न ठाउँमा अध्ययन गराउन सकिन्छ।
अब मास्टर गर्नु पर्ला होइन, बेलजोड्नी। हजुर,
पछि
त्यो बेलजोड्नीमा पनि पैसा नलाग्ने हो पढ्नको लागि, कस्तो छ?
त्यहाँ पनि लाग्दैन। अब किताबहरूको आदि इत्यादि त किन्नु पर्यो, फी चाहिँ त्यस्तो अरू विद्यालय जस्तो चाहिँ चर्को छैन। अब त्यहाँ त एउटा नेपाल सरकारकै सिस्टमले चल्छ होला।
नै तपाईँलाई के लाग्छ हरिजी, तपाईँ पनि अब संस्कृत नै पढेर आउनुभयो यहाँ होइन, अहिले काम गरिराख्नु भएको छ, यसको महत्त्व खास के रहेको छ यो पढाइको?
संस्कृत शिक्षाको महत्त्व त अब वैदिक परम्परा अनुसार त त्यसको एकदम विस्तृत नै भयो। फेरि यो आश्रमहरू चाहिँ पहिलाका महापुरुषहरूले किन स्थापना गर्नुभयो होला भन्दा हामीले नै अनुभव गर्छौँ। अब जस्तै विद्यालयमा यदि 12 कक्षासम्म अहिले चाहिँ यहाँ पढेको विद्यार्थी गयो भने अरू धेरै केही नगर्ला, तर आफ्नो वृद्ध बाआमालाई वृद्ध आश्रम चाहिँ पठाउँदैन, त्यो शिक्षा पाएर जान्छ। आफ्नो चाहिँ जीवनकालभरि आफ्नो बुवा आमाको जीवनभरि चाहिँ उसले सेवा गर्छ, त्यो एउटा शिक्षा दिन्छ आश्रमले। संस्कृत शिक्षाले त्यो सिकाउँछ अनि नियम अनुशासन सिकाउँछ। अब त्यो भनेर अन्य शिक्षाले नसिकाउने होइन, उहाँहरूले पनि सिकाउनुहुन्छ, तर जति चाहिँ हामीले गुरुकुलीय परम्परामा सिकाउँछौँ, सिक्छौँ, सिकेर आयौँ, त्यो एउटा चाहिँ सहजता मान्छेमा चाहिँ एउटा आत्मनिर्भर हुने। अब मलाई लाग्छ हाम्रो संस्कृत शिक्षा पढेको, राम्रोसित पढेको विद्यार्थीले यदि उच्च शिक्षा हासिल गरेको छ भने उसले सहजै आफ्नो काम आफै गरेर खान सक्छ, बस्न सक्छ, त्यो एउटा शिक्षा चाहिँ पाएको हुन्छ। त्यो भएर संस्कृत शिक्षा एउटा समाजलाई सही दिशामा लैजानको लागि पनि संस्कृत शिक्षाको अनिवार्य आवश्यकता छ।
अब शान्ति सुरक्षाको दृष्टिकोणले होइन स्वर्गद्वारी मन्दिर आश्रम जुन प्युठानमा रहेको छ, कतिको संवेदनशील अथवा सुरक्षित रहेको के छ अवस्था भनिदिनुहोस् न। विगतमा तपाईँ केही घटना घटेको अवस्था छ कि छैन, के छ?
शान्ति सुरक्षाको लागि त यो विशुद्ध एउटा हिन्दू सनातन धर्मावलम्बीले नै सञ्चालन
भक्तजनहरू कहिलेकाहीँ लुटिएको होइन, चोरी भएको त्यस्ता घटनाहरू भएका छन् कि छैनन् के?
हो, सनातन धर्मावलम्बीले सञ्चालन गरेको, सबैले सहयोग गरे हुनाले आश्रम परिसर आश्रमभित्र त अहिलेसम्म शान्ति सुरक्षाको त्यस्तो अप्ठ्यारो भएको छैन। नेपाल सरकारले पनि स्वर्गद्धारी आश्रममा त एउटा त्यहाँ प्रहरी चौकी नै छ, आर्मी छ, त्यसमा पनि फेरि यहाँ आश्रमहरूमा पनि अन्य भक्त आफ्नै स्थानीयहरूले पनि सहयोग गर्छन्। तर भक्तजनको हकमा जो भारतबाट आउने श्रद्धालु तीर्थालुहरू छन् उनीहरू चाहिँ दाङको घोराईबाट मसिना हुँदै डाँडागाउँ पाँचपोखरी हुँदै चाहिँ उता प्युठानको एरियामा जो हिँडेर जानुहुन्छ उहाँहरूलाई बिचबिचमा पटक पटक चाहिँ नि अब नराम्रा मान्छेहरूले अलिकति दुःख दिएको भन्ने चाहिँ धेरैचोटि आउँछ। र हामीले त्यतिखेर फेरि अब जब कुरा आउँदा बित्तिकै स्थानीय प्रशासनहरूसितलाई खबर गर्छौँ र कति स्थानमा त पक्राउ गरेर आफूले गर्नुपर्ने कारवाहीहरू गरेको देखिन्छ।
ठुलै घटना घटेको अवस्था त छैन
त्यस्तो ठुलो घटनाहरू घटेको छैन, छैन।
अहिलेसम्म त छैन। यसको प्रचार प्रसार तपाईँको विश्वभरि हुनुपर्ने हो, तर भारतमा मात्रै बढी भयो कि हरिजी त्यस्तो लाग्छ कि हामीलाई, किनभने भारतबाट नै बढी आइराख्नु भएको छ होइन। यसको प्रचार प्रसार त विश्वभरि हुनुपर्ने होइन र यो मन्दिर, यो आश्रमको।
हो हो, बिल्कुल। अब वैदिक सनातन धर्म
त्यसको लागि चाहिँ हाम्रो आश्रमले, मन्दिरले के गरिरहेको छ त, र यसका लागि चाहिँ विशेष सहयोग होइन, भूमिका कसको हुनुपर्छ? नेपाल सरकारको पनि हुनुपर्छ, स्थानीय तहको पनि हुनुपर्छ। यसको बारेमा नि तपाईँहरूले उहाँहरूलाई घचघचाउने होइन, जानकारी गराउने, सहयोगको लागि अपिल गर्ने गर्नु भएको छ होला नि हरिजी, के छ?
एकदमै। अब स्वर्गद्धारी आश्रम चाहिँ त एउटा अहिले पछिल्लो चरणमा वैदिक सनातन धर्मावलम्बीहरूको लागि एक ठुलो आस्थाको केन्द्र हो र अहिलेसम्म हाम्रो प्राचीन सभ्यता गुरुकुलीय परम्परा के हो भन्ने कुरो यहाँ जीवन्त देख्न पाइन्छ। अब हाम्रो हजुरले सरले भने जस्तै भारतभन्दा बाहिरका चाहिँ हिन्दू सनातन धर्मावलम्बीहरू आएको अवस्था छैन, तर अब स्वर्गद्धारी आश्रमसित चाहिँ त्यो पहुँच पनि भएन। अर्को कुरा एउटा के भयो, पहाडको ठाउँमा भयो, त्यसको चाहिँ खासै नेपालीहरू पनि अहिले हाम्रो चाहिँ पछिल्लो त्यहाँ गाडीको सुविधा भएपछि मात्रै जान थाल्नुभयो। त्यो भएको हुनाले पनि कमी भयो होला। हामीले पनि अब अहिले चाहिँ यसको डकुमेन्टरीहरू बनाएर आदि इत्यादि गरेर अब नेपालका विभिन्न सञ्चार माध्यमहरूलाई अनुरोध गरिरहेछौँ। अब गर्न मनस्थिति पनि बनाइरहेछौँ, जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ, त्यसमा त अब हाम्रो पनि कमजोरी होला। अब अहिले त अब
स्थानीय तहले पनि प्रदेश सरकारले सहयोग गर्नुपर्ने हो कि होइन, के मान्नु भएको छ?
एकदमै हो। अब डकुमेन्ट जस्तै अब दाङको हकमा दाङको भक्तहरूले हजुरको यति गर्नुभएको छ स्वर्गद्वारीको लागि पहिले स्थापनादेखि नै कि अझ भएन भनेर सबभन्दा पहिले त अब स्थापनाकालमा त कति नै गर्नुभयो दाङकोले। अब मैले थाहा पाएको पछिल्लो चरणमा स्वर्गद्धारी आश्रममा गाडी नपुग्दाखेरि एउटा महायज्ञ घोराइमा लगाएर दाङका मान्छेहरूले आफूले पैसा उठाएर बाटो खन्नुभयो। अब त्यति कुरा चाहिँ दाङका स्थानीय निकायहरूले, प्युठानका स्थानीय निकायहरूले कमसेकम चाहिँ स्वर्गद्धारी आश्रम यो हो, स्वर्गद्धारी आश्रममा यो हुन्छ भनेर एउटा सञ्चार माध्यमहरूलाई, स्थानीय सञ्चार माध्यमहरूलाई मात्रै प्रयोग गरेर त्यहाँको चाहिँ राम्रो प्रचार प्रसार गराइदिने हो भनेपछि अझ राम्रो स्वर्गद्वारीमा यति सम्भावना छ कि हाम्रो राप्ती अञ्चल भनौँ न, यो चाहिँ लुम्बिनी पछि स्वर्गद्वारीले गर्दा दाङ, प्युठान, रोल्पा यी तिनवटा जिल्लाको चाहिँ एउटा जीवनस्तरै गर्न सकिन्छ जस्तो लाग्छ। किन भन्दा त्यो गुरुकुली परम्परा छ, यहाँ मान्छे त्यो सिक्न आउँथ्यो, पढ्न आउँथ्यो, तर अब धेरै हामीले चाहिँ पनि पुर्याउन सकेका छैनौँ, हाम्रो क्षमता नपुगेर पनि होला। र स्थानीय निकायहरूले खासै त्यो प्रति चाहिँ चासो नदेखाएकै हो कि हामीले चाहिँ प्रदेश सरकारलाई पनि अनुरोध गरेका हो, अब आफ्नो नगरपालिकाहरूलाई पनि चाहिँ स्वर्गद्वारी नगरपालिकालाई त गरिरहेछौँ, तर दाङको हकमा पनि स्थानीय निकायहरूलाई मेरो हजुरको यो चाहिँ लोकप्रिय च्यानल मार्फत अनुरोध के हो त भन्दाखेरि स्वर्गद्वारी के हो पहिला एकचोटि सबैले चिनाइदिउँ, चिनाएपछि त्योबाट हुने धेरै सहयोग चाहिँ हाम्रो दाङ र प्युठान रोल्पाले लिन सक्छ। हजुर,
प्रश्न धेरै थिए हरि सर, समय अभाव पनि भयो। अन्तमा यो भनिदिनुहोस्, अब आउँदै गरेको दसैँ तिहार छठ पर्वलाई लक्षित गरेर सम्पूर्णलाई शुभकामना र यो स्वर्गद्वारी मन्दिर आश्रमलाई अझ राम्रो होइन व्यवस्थित प्रचार प्रसारको दृष्टिकोणले अलि राम्रो गराउनको लागि के गर्नु पर्ला, सबैको साथ सहयोग कस्तो हुनुपर्छ?
अहिलेसम्म सबैलाई मेरो विनम्र अनुरोध, अब सबैले जो सहयोग दिनुभएको छ त्यही हिसाबले सहयोग चाहिँ रहिरहनेछ, रहनेछ।
त्यसमा त दुई मतै छैन। अब आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा श्री स्वर्गद्वारी आश्रमको परिवारको तर्फबाट यहाँहरूको सबैको राम्रो बितोस्, सबैमा सद्विचारको मात्रै परिकल्पना, सबैले सद्विचार सोच्ने चाहिँ एउटा भगवान यज्ञ पुरुष भगवानले चाहिँ नि आशीर्वचन दिनुहोला भन्दै हजुरसित बिदा माग्छु। हस्, धन्यवाद।
नमस्कार।